बिबिसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा नेपालको नयाँ राजनैतिक नक्सा नस्वीकार्ने भारतीय विदेश मन्त्रालयको भनाई, कोरोना भाइरस संक्रमणबाट सुरक्षाकर्मीलाई जोगाउन सुरक्षा सामग्रीका साथै परीक्षण बढाइँदै,
मास्कहरू भयो, पन्जाहरू भयो, त्यो पिपिई समेतको व्यवस्था गरेको छ। अझै थप गर्नेतिर अहिले कदम थालिएको छ।
लकडाउनका कारण जुम्लामा स्थानीय तरकारीको माग बढ्दो
पहिला चाहिँ इन्डियादेखि आउँथ्यो तरकारीहरू। आफ्नै ठाउँको उब्जाएको तरकारीहरूले मूल्य पनि पाइरहेछ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा बंगालको खाडीबाट उत्पन्न भएको एउटा समुद्री आँधीका कारण पूर्वी भारत र बंगलादेशमा गरी कम्तीमा 15 जनाको मृत्यु। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठन WHOले गएको 24 घण्टामा 1,06,000 नयाँ कोरोना भाइरस संक्रमण भेटिएको बताएको छ। यो कोरोना भाइरस संक्रमण सुरु भए यताकै एकै दिनमा देखिएको सबैभन्दा धेरै संक्रमण हो। जेनेभामा बोल्दै WHOका प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयससले भने,
We still have a long way to go.
हामीले अझै लामो बाटो हिँड्नुपर्नेछ यो महामारीलाई हराउन। हामी मध्यम तथा न्यून आय भएका मुलुकहरूमा बढ्दो संक्रमणलाई लिएर निकै चिन्तित छौँ, WHO प्रमुखको भनाई। ब्राजिलको सरकारले कोरोना भाइरसको प्रारम्भिक लक्षणहरूमा औलो रोगका लागि प्रयोग हुने दुई खाले औषधि सेवन गर्न आधिकारिकता प्रदान गरेको छ। राष्ट्रपति जैर बोल्सोनारोले हाइड्रोक्सीक्लोरोक्वाइनलाई प्रवर्धन गरेका छन्, तर हालसम्म उक्त औषधिले कोरोना भाइरस रोक्छ कि रोक्दैन भन्ने प्रमाणित भइसकेको छैन। ती औषधि प्रयोग गर्नु पूर्व बिरामीहरूले सम्भावित साइड इफेक्ट अर्थात् दुष्प्रभावबारे जानकारी भएको भन्दै हस्ताक्षर गर्नुपर्नेछ। स्पेनको संसदले गत मार्चमा घोषणा गरिएको सङ्कटकाललाई यो सप्ताहन्तपछि पनि थप 2 सातासम्म लम्ब्याउने पक्षमा मतदान गरेको छ। प्रधानमन्त्री पेद्रो सान्चेथले हालसम्मको उपलब्धिलाई समाप्त पार्ने अधिकार कसैसँग नभएको बताए। क्याटालानका पृथकतावादीहरूले प्रधानमन्त्रीको प्रस्तावप्रतिको समर्थन फिर्ता लिन प्रेरित गरे पनि उनले क्याटालानका अनुदार समूहको समर्थन पाएका छन्। विपक्षी दलका नेताले चाहिँ प्रधानमन्त्रीले महामारीको व्यवस्थापन गर्न नसकेको आरोप लगाएका छन्। बंगालको खाडीबाट उत्पन्न भएको दशक यताकै सबैभन्दा शक्तिशाली अम्पन नामक समुद्री आँधीका कारण कम्तीमा 15 जनाको ज्यान गएको छ। उक्त आँधीबाट बंगलादेश र पूर्वी भारत प्रभावित भएका छन्। त्यस क्षेत्रमा हावाको गति प्रति घण्टा 100 किलोमिटर भन्दा बढी भएको बताइएको छ। हाहुरीका कारण रुखहरू ढलेका छन् भने बिजुलीका खम्बाहरू पनि लडेका छन्। सामुद्रिक छाल र भारी वर्षाका तस्बिरहरू आइरहेका छन्। करिब 30 लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। कोरोना भाइरस महामारीका कारण उद्धार कार्य कठिन भएको छ। र कार निर्माता कम्पनी निसानका पूर्व प्रमुख कार्लोस गोनलाई जापानबाट भाग्न सहयोग गरेको आशंकामा अमेरिकामा पक्राउ परेका दुईजना मानिसहरूलाई एकजना संघीय न्यायाधीश समक्ष पेश गरिएको छ। कोरोना भाइरस महामारीका कारण अमेरिकन स्पेशल फोर्सका पूर्व सदस्य माइक टेलर र उनका छोरा पिटरलाई कैदीबन्दीहरूले पहिरिने सुन्तला रङको जम्पसुट र मास्क लगाएको अवस्थामा भिडियोबाट अदालतमा पेश गरिएको हो। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। भारतले नेपालको नयाँ राजनीतिक नक्सा नस्वीकार्ने बताएको छ। नेपालले सीमा सम्बन्धी विवाद कूटनीतिक वार्ताबाट समाधान गर्ने द्विपक्षीय सहमति विरुद्ध कार्य गरेको भन्दै भारतले त्यस्तो प्रतिक्रिया जनाएको हो। बुधबार नेपालले सीमाभित्र कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई समावेश गरेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र समेटेर जारी गरेको नक्साबारे भारतको विदेश मन्त्रालयले बुधबार साँझ आफ्नो औपचारिक प्रतिक्रिया जनाएको हो। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले ती क्षेत्रहरू भारतीय भूभाग भएको दावी गरेका छन्। नेपालले आफ्नो भूमिलाई कृत्रिम रूपमा विस्तार गरेको भन्दै श्रीवास्तवले भारतले त्यसलाई अस्वीकार गर्ने बताए। यो विषयमा भारतको निरन्तरको अडानबारे नेपाललाई राम्ररी थाहा भएको भन्दै उनले नेपाल सरकारलाई नक्सा सम्बन्धी अनुचित दावी नगर्न र भारतको स्वायत्तता र भौगोलिक अखण्डतालाई सम्मान गर्न आह्वान गरेका छन्। मन्त्री परिषदले अनुमोदन गरेको 2 दिनपछि नेपाल सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। यसैबीच भर्खरै प्राप्त विवरण अनुसार नेपालमा आज बिहान थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमित हुनेहरूको संख्या 444 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्को विषय, तीनवटै सुरक्षा निकायका केही सुरक्षाकर्मीमा कोरोना भाइरसको संक्रमण देखिएपछि उनीहरूलाई जोगाउन थप सावधानी र परीक्षण बढाइएको अधिकारीहरूले बताएका छन्। संक्रमण सर्न सक्ने विषयलाई ध्यानमा राखेर बस्ने व्यवस्थादेखि कार्यरत रहँदा गर्न हुने र नहुने कामको जानकारी सबै सुरक्षाकर्मीलाई दिइसकिएको बताइएको छ। थप विवरण नेत्र केसीको यो रिपोर्टमा।
कोरोना भाइरसको संक्रमण देशव्यापी रूपमा बढ्दै जाँदा जारी लकडाउनलाई कडाइका साथ पालना गराउन नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। त्यसरी अहोरात्र रूपमा खटिएका केही सुरक्षाकर्मी पनि संक्रमित भएको सरकारी तथ्याङ्कले देखाएको छ। भारतीय सीमामा लुकीछिपी आउनेलाई रोक्न खोज्दा होस् वा दैनिक रूपमा उजुरी मुद्दा मामिलादेखि पक्राउ गर्दासम्म कहीँ कतै सर्वसाधारणको सम्पर्कमा सुरक्षाकर्मीहरू पुग्नुपर्ने भएकाले थप संक्रमणको जोखिम रहेको बताइएको छ। संक्रमणबाट सुरक्षाकर्मीहरूलाई सुरक्षित राख्न व्यक्तिगत सुरक्षा सामग्रीको व्यवस्थापन गर्ने काम भइरहेको बताउँछन् नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर साई।
इक्विपमेन्टहरू जस्तो मास्कहरू भयो, पन्जाहरू भयो, त्यसपछि अब सङ्क्रमित नजिक आउने ठाउँमा चाहिँ पिपिईसम्मको व्यवस्था गरेको छ। त्यसलाई अझै थप गर्नेतिर अहिले कदम थालिएको छ। यति गर्दा गर्दै पनि अब कोहीलाई शङ्का लाग्यो अथवा अहिले हामीले बाहिरबाट हाम्रो सरह भएर आयो भने हामीले ब्यारेकहरूमा आइसोलेसन भन्दा पहिलाको जुन चाहिँ त्यो हजुरको क्वारेन्टाइन राख्नु भने त्यो सुविधा राखेका छौँ।
सशस्त्र प्रहरीको ठूलो संख्या भारतसँगका सीमा क्षेत्रमा खटिएका छन्। त्यसरी खटिएकाहरूलाई क्वारेन्टिनमा राख्ने र उनीहरूको परीक्षण गर्ने कामलाई बढाइएको बताउँछन् सशस्त्र प्रहरी बलका प्रवक्ता प्रवीण कुमार श्रेष्ठ।
अहिले हामीले सर्वसाधारण अन्य जाने निकायका व्यक्तिहरू छन् अनि बाहिरबाट आउने व्यक्तिहरू जो चाहिँ सीमा नाकाहरू क्रस गरेर आउने त्यस्तो सम्पर्कमा आएका हाम्रा जन सुरक्षाकर्मी छन्, तिनीहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्ने, तिनीहरूको चाहिँ टेस्टहरू गराउने, अलि धेरै हाम्रो चाहिँ ठाउँ ठाउँमा चाहिँ आरडीटीदेखि लिएर पिसिआरहरूको सबै युनिटहरूमा प्रयास गर्न लगाइरहेको अहिले अवस्था छ।
संक्रमण देखिएको बारेक नै सिल गरेको नेपाली सेनाले पहिलेदेखि नै पठाइएका निर्देशनहरूलाई थप कडाइका साथ लागू गर्न भनिएको जनाएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे।
थप कडाइको लागि चाहिँ सबैले अब जान हुने ठाउँ, गर्न हुने चिज, गर्न नहुने चिज अनि अफिसमा बस्दाखेरि पालना गर्नुपर्ने नियमहरू अब त्यसलाई चाहिँ अझै कडाइका साथ हामीले गरेका छौँ। सम्पूर्ण पीडितपतिहरूलाई चाहिँ हाम्रो जन्नी अड्डाबाट उहाँहरूलाई जानकारी गराएर यसलाई चाहिँ कडाइका साथ पालना गर्नु भन्ने किसिमको सर्कुलर गएको छ।
सङ्कटका बेला पहिलो पंक्तिमै रहेर काम गर्नुपर्नेहरूमा संक्रमण फैलिएमा संक्रमणको सामना गर्न कठिन हुने भन्दै उनीहरूलाई आवश्यक पर्ने व्यक्तिगत सुरक्षा सामग्रीदेखि निश्चित समयको आराम र नियमित खानपान जस्ता कुरालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने सुझाव विज्ञहरूको छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय विषय। बंगालको खाडीबाट उत्पन्न भएको एउटा समुद्री आँधीका कारण पूर्वी भारत र बंगलादेशमा गरी कम्तीमा 15 जनाको मृत्यु भएको छ। उक्त आँधीका कारण प्रभावित क्षेत्रमा तीव्र हावाहुरी र वर्षाका कारण उथलपुथल भएको जनाइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
पूर्वी भारतीय राज्यहरू र बंगलादेशमा अप्पन नामक उक्त आँधीको असर धेरै देखिएको छ। ती क्षेत्रहरूमा तीव्र गतिको हुरी चल्दा रुखहरू ढलेका छन् भने घरका छानाहरू उडेका छन्। बिजुली र टेलिफोनका खम्बाहरू पनि ढलेका छन्। कतिपय घरहरूमा लडेका रुखहरू र खम्बाहरू पस्दा मानिसहरू घाइते भएका छन्। कम्तीमा 30 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। सुरक्षित स्थानमा सारिएकाहरूमा बंगलादेशीहरू धेरै छन्।
अर्को विषय, समयमा उपचार नपाउँदा सयौं खसी बोका र बाख्रा मरेपछि दोलखाका किसानले लाखौं मूल्य बराबरको क्षति बेहोर्नु परेको गुनासो गरेका छन्। करिब एक महिनादेखि बाख्रामा रोग फैलिरहे पनि उचित उपचारको व्यवस्था हुन नसकेका कारण त्यस्तो भएको उनीहरूको भनाइ छ। दोलखाबाट निराशी थामीको रिपोर्ट।
8 लाख बढी लगानीमा व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका दोलखाका प्रेमबहादुर बस्नेतको 32वटा खसी बोका मरेपछि 4 लाख भन्दा बढी क्षति भएको बताउँछन्। सुरु सुरुमा आफूले रोगको बारेमा सबैलाई जानकारी गराए पनि चासो नदिँदा आफूले ठूलो क्षति बेहोर्नु परेको उनको भनाइ छ।
लगानी डुब्यो। अर्को कुरो यो अब खेतबारीमा कमाइला बिरुवा लगाइयो, अब त्यो घाँस खाइदिने फेरि बाख्रा पनि भइदिएन। हेर्नुहोस् न, अब खेती लगाइदिए अन्न उत्पादन गर्नुहुन्थ्यो।
करिब एक महिनादेखि फैलिएको रोगका कारण दोलखाको कालिन्चोक गाउँपालिका 8 सुनखानी स्थित मलेपुमा मात्रै 200 बढी खसी बोका र बाख्रा मरेको स्थानीयवासी बताउँछन्। जिल्लाका विभिन्न स्थानमा र त्यस टोल वरिपरिका क्षेत्रका खसी बाख्रामा समेत रोग फैलन थालेपछि कृषकहरू त्रसित बनेका छन्। बाख्रामा सिगान बग्ने, आँखा पाक्ने, मुख वरिपरि खटिरा आउने, पातलो दिशा गर्ने जस्ता लक्षण देखिएको केही दिनमा नै मर्ने गरेको बताइन्छ। खसी बाख्रा पालेर नै जीविकोपार्जन गर्दै आएकी कृषक आचला खत्री भन्छिन्।
हाम्रो त किनै त्यस्तो भयो,
कुनै नै छैन। के छ त्यो बिमा नगरी पालेको भैँसीहरू वस्तुहरू केही पालेको थिएन, यिनी बाख्रा पालेको थियो। त्यही भएर अब नुन भुटुरी यस्तो लाउन ओर्न यही भएर सुई लाउन छिटो आएनन्। बिरामी भइसकेपछि आयो, बिरामी भएपछि भेटो रहेनछ।
अधिकारीहरू भने बिरामी बाख्राको नमुना संकलन गरिए पनि जिल्लामा ल्याब नहुँदा परीक्षण गर्न नसकिएको र लकडाउनका कारण काठमाडौँ लान नसकिएकाले रोग पत्ता लगाउन नसक्दा समस्या भएको बताएका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दोलखाका प्रमुख पलट चौधरीले रोग पत्ता लगाउन नसकिए पनि बिरामी बाख्राको लक्षणका आधारमा पीपीआर खोप लगाएपछि केही नियन्त्रणमा आएको बताए।
मेन कुरो हामीले त्यो ल्याब बन्द कारणले गर्दा पठाउन सकेन। ल्याब रिपोर्ट नभएको हुनाले यही रोग यकिन गर्न सकिएको छैन।
यहाँका कृषक लामो समयदेखि अन्नबाली छोडेर घाँस लगाउने र बाख्रा पालन व्यवसाय गरेर जीविकोपार्जन गर्दै आए पनि पालेका खसी बोका तथा बाख्राको बिमा नगरेकाले बढी क्षति बेहोर्नु परेको बताउँछन्। निराश्रित हामी, बीबीसी दोलखा।
लकडाउनको समयमा भारत तथा नेपालका अन्य जिल्लाबाट तरकारी आउन छोडेपछि स्थानीय तरकारीको माग बढ्दै गएको जुम्लाका महिलाहरूले बताएका छन्। पहिला भारत, नेपालगञ्ज तथा सुर्खेतबाट तरकारी ल्याएर बेच्दै आएका महिलाहरू हिजो आज जिल्लामा जे उत्पादन हुन्छ त्यसैलाई बजारमा ल्याएर बेच्ने गर्छन्। स्थानीय रूपमा आफूहरूले उत्पादन गरेको तरकारीले भने जस्तो मूल्य पाउन थालेपछि खुसी भएका महिलाहरूसँग हाम्री जुम्ला संवाददाता कृष्णमाया उपाध्यायले प्रतिक्रिया लिएकी छन्।
मेरो नाम हरदेवी रोकाया। पहिला चाहिँ इन्डियादेखि आउँथ्यो तरकारीहरू, अहिले चाहिँ आउन छोड्यो त्यहाँबाट। अनि यहीँबाटै फलाएको तलीचौर अनि कालीकोट हुँदै सुर्खेत हुँदै त्यहाँबाट अलिअलि तरकारीहरू आइरहेको छ। आफ्नै ठाउँको उब्जाएको तरकारीहरूले मूल्य पनि पाइरहेछ। बेच्दाखेरि अलि टाढैबाट आउनुहोस्, टाढैबाटै भन्नुहोस्, हामी पनि दिन्छौँ भन्छौँ।
गोरीकाला डाँगी खुर्सानी ल्याउँछु, अनि काउली ल्याउँछु, भाजी ल्याउँछु, तोरी साग ल्याउँछु, अनि चौसुल ल्याउँछु, ज्याकै ल्याउँछु भएको। अहिले अनि अब कोही अर्कैमा लिन्छन्, टाढाबाट देऊ आमा भन्छन्, कोहीले आफै छानेर लिन्छन्। यही तरकारी नबेच्यौँ भने के खाने, नुन तेल गर्नै पर्यो, त्यही खेर आउँछु।
मेरो नाम मैया घटाई। पहिला त आउँथ्यो टमाटर, केरा, फलफुलहरू भयो। अहिले काँक्रा आछ, बोडी आछ, टमाटर, प्याज, बन्दा, फुलकाउली ताजा के अहिलेको अहिले आउँछ ताजा, अनि एक दुई दिन रहन पनि सक्छ। भारतको त कहिले टिप्यो कहिले टिप्यो। स्वास्थ्यको लागि त यहीँकै ताजा खान पाइन्छ, आफ्नै आँखाले देखिन्छ। अहिले हाम्रोकै तरकारी जति महँगो भए पनि हाम्रो अर्ग्यानिकै ठिक हुन्छ नि। माक्स लासु, पन्जा लासु, गरागरो अलि धेरै आएपछि भिड नआउनुहोस् भन्नछु।
कातिया डाँगी हो। तरकारी भाजी भयो, सुई साग भयो, पालङ्ग भयो, मेथी भयो, धनियाँ भयो, लसुन भयो, छेपी भयो, यति हामी तरकारी गर्छौँ। नुन बेहोर्नै पर्यो, तेल बेहोर्नै पर्यो, टटीलाई कापी कलम बेहोर्नै पर्यो, छोरी बहिनी मान्नै पर्यो, सब यहीले कामले चलाएको छ। कहिले त धेरै हुन्छ, कहिले कम हुन्छ। अनि काउली त जुनसुकै टाइम हातले थोला गर्दैनौँ, नबेचौँ भने घर खेती पनि क्यारी चलाउने, त्यही भएर हामी बेच्दछौँ, भिडभाड तर हामी गर्दैनौँ।
मेरो नाम जानुस नाथ। लसुन अनि भाजी साग, सुई साग, तोरी साग, फापर साग ल्याउँछ। अब बिक्री त अब के गर्ने, लकडाउनले अब कहिले काहीँ हुने भयो, कहिले काहीँ हुन्न। अब घर तरकारी पनि लिनु पर्दछ, किनिकन खानुहुन्न त आफ्नो घरको बेच्नु पर्यो, अर्ध खानु पर्यो। अघि त थाहा भएन, अब हात पार्नु पर्ने भयो। अहिले त अब आफै कति रुपियाँ मुठा भन्नुहुन्छ अनि आफै गर्नुहुन्छ। पन्जा त लगाउनु, अब मास्क मात्रै लगाउँछु। पन्जा अब उति हुन्न घरमा, अनि के लगाउने त, किन्नु पनि परेको छैन, अनि आफू खाइकन अर्कालाई पनि बेच्दछु।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
विश्व स्वास्थ्य संगठन WHOले गएको 24 घण्टामा 1,06,000 नयाँ कोरोना भाइरस संक्रमण भेटिएको बताएको छ। ब्राजिलको सरकारले कोरोना भाइरसको प्रारम्भिक लक्षणहरूमा औलो रोगका लागि प्रयोग हुने दुई खाले औषधि सेवन गर्न आधिकारिकता प्रदान गरेको छ। स्पेनको संसदले गत मार्चमा घोषणा गरिएको संकटकाललाई यो सप्ताहान्तपछि पनि थप 2 सातासम्म लम्ब्याउने पक्षमा मतदान गरेको छ। बंगालको खाडीबाट उत्पन्न भएको दशक यताकै सबैभन्दा शक्तिशाली अम्पन नामक समुद्री आँधीका कारण कम्तीमा 15 जनाको ज्यान गएको छ र कार निर्माता कम्पनी निसानका पूर्व प्रमुख कार्लोस गोनलाई जापानबाट भाग्न सहयोग गरेको आशंकामा अमेरिकामा पक्राउ परेका दुईजना मानिसहरूलाई एउटा न्यायालयमा पेश गरिएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
झी सकस्यां सचेतता कोरोना भाइरस या संक्रमण पाखे बचे जुइत जुइनु सतर्कता। कोरोना भाइरस श्वास प्रश्वास या माध्यम सरे जुइगु संक्रमण ख। संक्रमित मनुख मुसुतैगु इले हाछ्यु याइगु इले पिलनिगु इ अले हिया रूप छम पाखे मेमेसित थो भाइरस सरे जुइयो। थो संक्रमण पाखे गथेना बचे जुइ। मुसुतेबले वो हाछ्यु याबले मुटु अले ना टोपिनु। टोपिट छलागु टिस्यु पेपर फयाम पछि याकन 10 मिनेट वा छोइनु। इले बिले साबुन लखं बाणक लासिला अल्कोहल छेला दयकातगु सेनिटाइजर लातिकया बुलेनु। ला मिले।